गेटको त गेटकै अगाडि यो ब्लकको छ नि, यो गेटको अगाडि
यो गेटको यो ब्लक उद्योग लेखेको छ नि। ओके, अब यहाँबाट चाहिँ घिसारेर अनि उतासम्म
मोटरसाइकल चाहिँ उहाँलाई फ्यालिदियो।
यही ठाउँ हो। यहाँबाट ठ्याक्कै केदार शर्मा सरलाई चाहिँ ट्र्याक्टरले हानिसके पछाडि यहाँबाट घिसारेर झन्डै 50-60 मिटरको टाढासम्म चाहिँ उहाँलाई मोटरसाइकल सहित
मान्छे वरिपरि कोही छैन है। अनि त्यहाँबाट लौ न के भयो भनेर यसो हेर्दाखेरि ट्र्याक्टरले उहाँ मोटरसाइकल पुऱ्याइहाल्यो। अनि ट्र्याक्टर रोक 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 भन्दा भन्दा उहाँलाई रोकिदियो। रोकेपछि
केदार शर्मा सर आउनुभन्दा केही बेर अगाडि दुईवटा ट्र्याक्टर चाहिँ स्पिडमा आउने जाने आउने जाने गरिरहेका थिए। उनीहरूले चाहिँ कहीँ कतै कुनै ठाउँमा माटो पुर्याउनको लागि गइरहेको भन्ने किसिमको खबर हामीले प्राप्त गरेका छौँ। र ट्र्याक्टर चालकले रक्सी पनि खाएर ओभर स्पिडमा हिँडिरहेको थियो है।
थाहा रहेन। चाहिँ हामीले देख्न चाहिँ त्यति हो देखेको, अनि पछि त्यही लासलाई उठाउन गएको त्यति हो।
र सोही दिन दुर्घटना भएको दिन पनि उहाँ विद्यार्थीकै काम लिएर चाहिँ दुईजना विद्यार्थीको फर्म भर्नको लागि जिल्ला कलैया जान लाग्नु भएको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका थियौँ। सडक छेउछाउमा यसरी चाहिँ बालुवा, ग्रेबल, इँटाहरू राख्ने, मनलाग्दी रूपमा यसरी गाडीहरू थन्काइदिने राखिदिने गर्दाले चाहिँ सडक दुर्घटनाको जोखिम दिन प्रतिदिन बढ्दै जान्छ। हामी सरोकारवाला सम्पूर्ण निकायलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ।
टिप्परलाई ख्याल गर्नु, टिप्परलाई
ट्रिपरको पनि मन लाग्दैछ, ट्रिपरको पनि एकदम धेरै मन लाग्दैछ। यहाँ चाहिँ क्रसरबाट आउने जुन ट्रिपरहरू छन्,
बच्चा निक्लिन्छ स्कुलबाट, अनि टिप्पर एकदम तुफान हाँक्छ, ट्र्याक्टर तुफान हाँक्छ। हिजो मलाई बाइकले हानेर पुलिस त्यहाँ थियो, रोक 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 भागे, अलिकतिले बाँचे हिजो।
सिडिओ साहबले के कसलाई नियन्त्रणमा राख्नुपर्ने हो, निगरानी गर्नुपर्ने, अनुगमन। डुमरवाना सडक रात्रि बस पनि यहाँबाट जान्छ। रात्रिकालीनमा तपाईँको यति स्पिडमा चाहिँ 8 बजे 7:30 बजेको समयमा जो कोही घरबाट भित्र बाहिर गर्नुहुन्छ होइन, पानी लिन जान आदि इत्यादिमा। तर के छ भने रात्रि समयमा पनि यो रोड यति व्यस्त छ।
यहाँ स्कुले विद्यार्थीहरू पनि हिँड्छन्। बिहानको समयमा 9, 9:30 बजेको समयमा स्कुले विद्यार्थीहरू वारपार गर्ने गर्छन्, यो रोड वारपारी गर्ने गर्छन्। तर स्कुले विद्यार्थीहरू पनि जोखिमले हिँड्नुपर्छ। त्रासमा छन् यहाँका सर्वसाधारणहरू, कतिखेर यहाँनिर कसलाई के हुन्छ भन्न सकिँदैन।
यहाँ भुरा धेरै निक्लिन्छ,
भनेको यो ट्र्याक्टर टिप्पर जो चाहिँ स्पिडमा आउँछन् त्यो कारणले डरमर्दो स्थिति छ होइन।
एकदम डर छ। त्यो बाइक पनि बच्चाहरू पढ्न जान्छ, एकदम यति तुफानमा हाँक्छ, यसलाई कारवाही त गर्नै पर्यो।
अझै बच्चाहरू झन् पढ्न जान्छन्, छेउमै क्रसर उद्योगहरू छन्, मनलाग्दी रूपमा क्रसर उद्योगहरू चलिरहेका छन्। ती क्रसर उद्योगहरूले आफ्ना ट्रिपरहरू, आफ्ना ट्र्याक्टरहरू पनि मनलाग्दी रूपमा चलाइरहेका छन्। कम्पिटिसन हुन्छ यहाँ, कुनै पनि बालुवाहरू, कुनै पनि चिजहरूलाई चाहिँ ढुवानी गर्न पुर्याउनको लागि त अगाडि जाने कि म अगाडि जाने, कसले धेरै टिप ल्याउने भन्ने कम्पिटिसन हुन्छ। र त्यही कम्पिटिसन हुँदाखेरि यहाँ आम सर्वसाधारणले ज्यान गुमाइरहेका छन्। दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। यति बेला म बाराको जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 15 डुम्बरमानामा छु। दर्शक महानुभावहरू, सबभन्दा पहिले म यहाँहरूसँग माफी चाहन्छु, किनभने घटना भएको झन्डै 3 दिनपछि म आएर रिपोर्टिङ गरिरहेको छु। म केही कारणले गर्दा बाहिर थिएँ, तर यो घटनाको रिपोर्टिङ गर्न सकेको थिएन। रिटायर शिक्षक, तपाईँ हामी सबैले चिनेको आदरणीय गुरु शिक्षक केदार शर्मा सरको जुन किसिमले चाहिँ डुम्बरवानामा दुर्घटनामा परी उहाँको मृत्यु भएको थियो, त्यो घटनाको विषयमा हामी रिपोर्टिङ गर्नको लागि स्थलगत रूपमा ठाउँमा आइपुगेका छौँ, दुर्घटना स्थलमै आइपुगेका छौँ। खास गरी केदार शर्मा सरको चाहिँ मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भयो भनिरहँदाखेरि चाहिँ हामी यो ठाउँमा यो घटनास्थलमा आएर बुझिरहँदाखेरि केदार शर्मा सरको दुर्घटना होइन, यहाँ एक किसिमले ठुलो लापरवाहीका कारण चाहिँ त्यो घटना भएको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ। र यो घटनास्थल यही घटनास्थल हो दर्शक महानुभावहरू। यहाँ चाहिँ केदार शर्मा सर जो रिटायर शिक्षक पनि हुनुहुन्छ, सिमरा डुम्बरमाना लगायत जीतपुरसिमरा उपमहानगरपालिकाका थुप्रै विद्यालयहरूमा चाहिँ पढाइसक्नुभएका गुरु, जसले हजारौँ विद्यार्थीहरू उत्पादन गरिसक्नु भएको छ। र सोही दिन दुर्घटना भएको दिन पनि उहाँ विद्यार्थीकै काम लिएर चाहिँ दुईजना विद्यार्थीको फर्म भर्नको लागि जिल्ला कलैया जान लाग्नु भएको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका थियौँ। बिहानको 9, 9:30 बजेको समय उहाँ सिमराबाट डुम्बरवाना हुँदै कलैया जान थाल्नु भएको थियो। तर डुम्बरवानाको ठ्याक्कै यही चोकमा आइपुग्दाखेरि चाहिँ यहाँ त्योभन्दा अगाडिको अलिकति पृष्ठभूमि पनि यहाँहरूलाई जानकारी गराउनुपर्छ दर्शक महानुभावहरू। लामो समयदेखि यहाँ टिपर व्यवसायी, यसै गरी अन्य सवारी साधनहरू, खास गरी ठुला सवारी साधनहरू, चारपाङ्ग्रे सवारी साधनहरूको यति धेरै मन लाग्दै छ, यति धेरै बिगबिगी छ कि जसका कारणले डुम्बरवानाका सर्वसाधारणहरू, यस क्षेत्रका स्थानीयवासीहरू चाहिँ त्रासमा बाँच्नु परेको छ, त्रासमा बस्नुपर्ने स्थिति छ। यहाँका ट्र्याक्टरहरू, यहाँका ट्रिपरहरू चाहिँ यति धेरै मनलाग्दो रूपमा चाहिँ स्पिडमा कुद्छन्, ओभरटेक गर्दै हिँड्छन् कि त्यसका कारणले दुर्घटनाको सम्भावना दिन प्रतिदिन बढाइरहेको स्थिति छ। फलस्वरूप त्यो दिन पनि त्यही भयो। केदार शर्मा सर आउनुभन्दा केही बेर अगाडि दुईवटा ट्र्याक्टर चाहिँ स्पिडमा आउने जाने आउने जाने गरिरहेका थिए। उनीहरूले चाहिँ कहीँ कतै कुनै ठाउँमा माटो पुर्याउनको लागि गइरहेको भन्ने किसिमको खबर हामीले प्राप्त गरेका छौँ र त्यस पश्चात चाहिँ जुन किसिमबाट अस्वस्थ प्रतिस्पर्धाको तरिकाले उनीहरूले कुदिरहेका थिए, ओभरटेक गरिरहेका थिए र त्यही ट्र्याक्टरले केदार शर्मा सर जो चाहिँ कलैया जाँदै हुनुहुन्थ्यो उहाँलाई ट्र्याक्टरले पछाडिबाट हान्यो र यही ठाउँ हो, यहाँबाट ठ्याक्कै केदार शर्मा सरलाई चाहिँ ट्र्याक्टरले हानिसके पछाडि यहाँबाट घिसारेर झन्डै 50-60 मिटरको टाढासम्म चाहिँ उहाँलाई मोटरसाइकल सहित ट्र्याक्टरले घिसालेर उता पुर्याएको भन्ने किसिमको प्रत्यक्षदर्शीबाट हामीले जानकारी प्राप्त गरेका छौँ। एकजना दिदी हामीसँग हुनुहुन्थ्यो यहीँ यो घटना हुँदै गर्दाखेरि चाहिँ यो दुर्घटना स्थलमा एकजना दिदी जो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँले सबै कुरा देख्नु भएको छ। हामी उहाँसँग केही कुरा बुझ्न गइरहेका छौँ, थोरै केही कुराकानी पनि गर्छौँ। नमस्कार दिदी, हजुरको नाम बताइदिनु न।
नमस्कार, दिलमाया तसीज्यू।
हामी चाहिँ आज जस्तो 10 गते जुन घटना भयो यहाँनिर होइन, केदार शर्मा सरको चाहिँ मोटरसाइकल दुर्घटनामा परी मृत्यु भयो, यो घटनाको बारेमा अलिकति थोरै अलि यता आइदिनुहोस् न। यो घटनाको बारेमा अलिकति थोरै बताइदिनुहोस् न, के के देख्नुभयो हजुरले?
अब हामीले त गाडी आएको देखेन, गाडी मान्छे पल्ट्यो, मान्छे पल्टेपछि ट्र्याक्टर उता गइहाल्यो। अनि मान्छे ल ल लड्यो भन्ने बित्तिकै हामी चाहिँ उठेर हेऱ्यौँ। अनि पछि मोटरसाइकललाई हेलमेट लगाइरहेछ, मान्छे सुतिरहेछ, मान्छे वरिपरि कोही छैन है। अनि त्यहाँबाट लौ न के भयो भनेर यसो हेर्दाखेरि ट्र्याक्टरले उहाँ मोटरसाइकल पुऱ्याइहाल्यो। अनि ट्र्याक्टर रोक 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 भन्दा भन्दा उहाँलाई रोकिदियो। रोकेपछि कुन चाहिँ ट्र्याक्टरले हान्यो कुन चाहिँ ट्र्याक्टर हानेन थाहा भएन, तर मेरो विचारमा चाहिँ अगाडि ट्र्याक्टर हानेर पछाडि ट्र्याक्टरले फाल्दै जस्तो लागेको छ है मलाई।
ए, त्यहाँ दुईवटा ट्र्याक्टर चाहिँ एकदम ओभर स्पिडमा आइरहेको थिए, ओभर स्पिडमा खाली ट्र्याक्टर थियो है।
त्यो चाहिँ त्यस्तो चाहिँ लागेको छ, दुइटा ट्र्याक्टर अगाडि र पछाडि हिँडिरहेछ, खाली ट्र्याक्टर
अनि ट्र्याक्टरको चालकले चाहिँ रक्सी पनि खाएर हिँडिरहेको थियो भन्ने खालको,
अगाडिकोले चाहिँ खाएको रहेछ, पछाडिकोले चाहिँ खाएर हिँड्छ,
ट्र्याक्टर चालकले रक्सी पनि खाएर ओभर स्पिडमा हिँडिरहेको थियो है।
छिटै हिँड्यो। हामीले देख्न चाहिँ त्यति हो देखेको, अनि पछि त्यही लासलाई उठाउन गएको त्यति हो उठाउन गएको।
लासहरू उठाउन जानु पछि तुरन्त पठाइहाल्यो होइन। कहाँनिर? यहीँनिर भएको हो
यो गेटको त गेटकै अगाडि, यो ब्लकको छ नि, यो गेटको अगाडि
यो गेटको, यो ब्लक उद्योग लेखेको छ नि। ओके, अब यहाँबाट चाहिँ घिसारेर अनि उतासम्म
मोटरसाइकल चाहिँ उहाँलाई फ्याल्थ्यो, मान्छे चाहिँ लगेन, मान्छे त त्यहीँ पल्टी बस्यो, मान्छे त्यहीँ पल्ट्यो, मोटरसाइकल लिएर उहाँ फ्याल्थ्यो।
मान्छे पनि त्यसमा छ, मान्छे लगेन, त्यो मान्छे त्यहीँ पल्ट्यो, मोटरसाइकल चाहिँ लिएर त्यहाँसम्म पुग्यो। पछि त्यो खालीवाला ट्र्याक्टर यहाँबाट भाग्यो,
गाडी एउटा चाहिँ भाग्यो, एउटा चाहिँ त्यहाँनिर रोकिदियो, एउटा चाहिँ रोक्यो, एउटा अर्को चाहिँ भागेर समातेर लिएर आयो, भवानीपुरबाट समातेर, भवानीपुरबाट समातेर लिएर आएको।
एउटा रोक्यो, अर्को चाहिँ भागेर पछि समातेको भन्ने किसिमको कुरा हामीले पनि थाहा पायौँ। यो त सरासर यसो हेर्दाखेरि चाहिँ ठुलो लापरवाही हो नि।
अब हामीले चाहिँ त्यो हानेको चाहिँ देख्न पाएनौँ, नपाएको कुरो अब कसरी हान्यो र के गरी हान्यो भने हामीले थाहा भएन। लडेको चाहिँ एक्कासी घाप्पर गरेपछि देखेको हामीले।
यस्तो खालको समस्या जस्तो ट्र्याक्टरहरू, ट्रिपरहरूले चाहिँ यस्तो ओभर स्पिड चलाउने होइन, कन्ट्रोलै नगरिकन चलाउने, यस्तो दुर्घटनाको जोखिम दिन प्रतिदिन सधैँ यस्तै हो यहाँ।
भएको थियो 6 वर्ष दिन अगाडि यहाँनिर एउटा घटना भएको थियो, त्यसपछि भएको थिएन। अब बेला बेला अलिअलि त घाइते घुइते त भइरहेको थियो, तर यस्तो विधि त भएको थिएन। तर अहिले चाहिँ अति नै म भक्लकै गएँ क्या सँगै, ठुलो लापरवाही।
यो त ठुलो लापरवाही हो नि होइन भन्नुहोस् त। र यो किसिमको हस्, धेरै धेरै धन्यवाद। हजुर।
एक वर्ष अगाडि नि यहाँनिर भएको, एक वर्ष अगाडि यहाँनिर माछा लिएर आएको थियो, अब मोटरसाइकल जुधेर माछा र मान्छे नै परेर त्यहाँबाट घाइते भएको थियो। अनि त्यहाँबाट भएको थिएन, अलिअलि त भइरहन्थ्यो, अहिले त्यसपछि भएको थिएन। अहिले चाहिँ अस्ति चाहिँ 81 त्यस्तो।
र यो रेकर्ड गरिरहँदाखेरि पनि यहाँ थुप्रै ट्रिपरहरू चाहिँ यति स्पिडमा आउने गर्छन्, ट्र्याक्टरहरू पनि यति स्पिडमा खाली ट्र्याक्टरहरू आउने गर्छन् कि दिन प्रतिदिन दुर्घटनाको जोखिम बढ्छ। दर्शक महानुभावहरू, यहाँ स्कुले विद्यार्थीहरू पनि हिँड्छन्। बिहानको समयमा 9 9:30 बजेको समयमा स्कुले विद्यार्थीहरू वारपार गर्ने गर्छन्, यो रोड वारिपारी गर्ने गर्छन्। तर स्कुले विद्यार्थीहरू पनि जोखिमले हिँड्नुपर्छ।
छ, त्रासमा छन् यहाँका सर्वसाधारणहरू। कतिखेर यहाँनिर कसलाई के हुन्छ भन्न सकिँदैन। सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। ट्राफिक प्रहरीहरू छन्, अन्य प्रहरीहरू, जनप्रतिनिधिहरूले पनि विशेष रूपमा ख्याल गर्नुहोला। अझ विशेष रूपमा त सडक आसपासमा यसरी राखिन्छ, ल हेर्नुहोस्, मोटरसाइकलको पार्किङ यसरी राख्ने, ठुला सवारी साधनका गाडीहरू यसरी चाहिँ राखिदिने खालका समस्याले गर्दाखेरि कति ठुलो समस्या निम्त्याउँछ भन्नुहोस् त। अब पछाडिपट्टि तपाईँले देख्नुभयो भने त्यहाँनिर इँटाहरू राखिएको छ। सडक छेउछाउमा यसरी चाहिँ बालुवा, ग्रेबल, इँटाहरू राख्ने, मनलाग्दी रूपमा यसरी गाडीहरू थन्काइदिने, राखिदिने गर्दाले चाहिँ सडक दुर्घटनाको जोखिम दिन प्रतिदिन बढ्दै जान्छ। हामी सरोकारवाला सम्पूर्ण निकायलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ।
टिप्परलाई ख्याल गर्नु, टिप्परलाई, टिप्पर चाहिँ रोकाइ।
ट्रिपरको पनि मन लाग्दैछ, ट्रिपरको पनि एकदम धेरै मन लाग्दैछ। यहाँ चाहिँ क्रसरबाट आउने जुन ट्रिपरहरू छन्
यहाँ दुनियाँको स्कुल बच्चा निक्लिन्छ, बच्चा निक्लिन्छ स्कुलबाट, अनि टिप्पर एकदम तुफान हाँक्छ, ट्र्याक्टर तुफान हाँक्छ। हिजो मलाई बाइकले हानेर पुलिस त्यहाँ थियो, रोक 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 भागे, अलिकतिले बाँचे हिजो त्यहाँ दुध लिएर आउँदाखेरिमा।
ट्रिपरको कारणले
नै टिप्पर पुलिस उलिस सबै जम्मा थियो त्यो बाइकवालाले। यसलाई कन्ट्रोल गर्नु पर्यो के, यहाँ पुरा धेरै निक्लिन्छ।
भनेको यो ट्र्याक्टर टिप्पर जो चाहिँ स्पिडमा आउँछन् त्यो कारणले डरमर्दो स्थिति छ होइन?
एकदम डर छ त्यो बाइक पनि, बच्चाहरू पढ्न जान्छ, एकदम यति तुफानमा हाँक्छ, यसलाई कारवाही त गर्नै पर्यो।
अझै बच्चाहरू झन् पढ्न जान्छन्। हस्, धेरै धेरै धन्यवाद माधव दाई। अब तपाईँ त यहीँको बासिन्दा पनि हुनुहुन्छ, यो घटना भएको दिनमा तपाईँले नै पुऱ्याउनु भएको थियो है, के देख्नुभयो, के भएको थियो, अलिकति थोरै के हो बताइदिनुहोस् त।
अब मैले देखेको चाहिँ मलाई बोलाउनु भयो, एक्सिडेन्ट भएपछि बोलाइहाल्नुहुन्छ, फोन आइहाल्नुहुन्छ, फोन आउँछ, म दौडेर आएँ। आइसकेपछि मैले देख्दाखेरि चाहिँ उहाँ केदार सर जो दुर्घटनामा पर्नु भएको थियो उहाँलाई चाहिँ अटोमा लोड गरिएको थियो। फेरि मैले तुरुन्तै गाडी ल्याउने बित्तिकै उहाँहरूले अब अझ छिटो उपचार होस् भनेर अटोमा हाल्नुभयो होला, तर त्यसबाट उतारेर मैले गाडी ल्याउने बित्तिकै त्यहाँ लिएर गएँ। मैले देख्दाखेरि चाहिँ समग्रमा तल्लोपट्टि ठेला थियो, माथिल्लोपट्टि त्यो मोटरसाइकल भएको ठाउँमा इँटा भएको ठाउँमा टिप्पर थियो। अनि त्यसपछि के भएको भन्दाखेरि मैले त्यतिखेर ट्र्याक्टर देखिनँ, म आफ्नै बिरामी उठाउने धुनमा थिएँ। अब यसमा चाहिँ एकदमै जटिल अवस्था छ डुमरवानामा। म डुमरवाना भन्छु। जो जटिल समस्या चाहिँ के हो भने आम नागरिक सर्वप्रथम म भन्छु सिडिओ साहेबलाई होइन, सिडिओ साहेबले के कसलाई नियन्त्रणमा राख्नुपर्ने हो, निगरानी गर्नुपर्ने, अनुगमन। डुमरवाना सडक रात्रि बस पनि यहाँबाट जान्छ। रात्रिकालीनमा तपाईँको यति स्पिडमा चाहिँ 8 बजे 7:30 बजेको समयमा जो कोही घरबाट भित्र बाहिर गर्नुहुन्छ होइन, पानी लिन जान आदि इत्यादिमा। तर के छ भने रात्रि समयमा पनि यो रोड यति व्यस्त छ कि सबै पुलहरू चाहिँ जोखिम छन्। टेलरमा चाहिँ गिट्टी बालुवा बोक्ने हाम्रो रोडको क्षमता छैन। सबै पुलहरू चाहिँ 42 सालमा चाहिँ चिनी मिलले आफ्नो उखु चिनी कारखानासम्म लानको लागि बनाइदिएका पुलहरू हुन् होइन। दुधौरामा लच्का थियो, सबैलाई ज्ञानै छ। तर अहिले बेङ्गाई यो बालगङ्गादेखि सिमरासम्मका जति पनि पुलहरू छन् सबैको दुई साइडको चाहिँ वालहरू चाहिँ गइसकेको छ, सबै पुलमा खाल्टा छन्। अहिले हजुरले अनुगमन गर्न आउनु भएको छ, यो दर्शाइदिनु होला कि सबै पुलको बिमहरू गइसकेको छ, तलबाट सिमेन्टीहरू उकिसकेको छ, रड देख्नुहुन्छ। म योभन्दा अगाडि पनि मैले फेसबुकमा हालेको छु।
ठिक छ, यो विषयमा हामी सम्बन्धित निकायलाई पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ। जुन किसिमले ज्यानमारा शैलीले यहाँ ट्र्याक्टरहरू, ट्रिपरहरू कुदाइन्छ, छेउमै क्रसर उद्योगहरू छन्, मनलाग्दी रूपमा क्रसर उद्योगहरू चलिरहेका छन्। ती क्रसर उद्योगहरूले आफ्ना ट्रिपरहरू, आफ्ना ट्र्याक्टरहरू पनि मनलाग्दी रूपमा चलाइरहेका छन्। कम्पिटिसन हुन्छ यहाँ, कुनै पनि बालुवाहरू, कुनै पनि चिजहरूलाई चाहिँ ढुवानी गर्न पुर्याउनको लागि तँ अगाडि जाने कि म अगाडि जाने, कसले धेरै टिप ल्याउने भन्ने कम्पिटिसन हुन्छ र त्यही कम्पिटिसन हुँदाखेरि यहाँ आम सर्वसाधारणले ज्यान गुमाइरहेका छ। हामी अनुरोध गर्न चाहन्छौँ सम्बन्धित निकायलाई बेलैमा ध्यान जाओस्, फेरि यस्तो खालको दुर्घटना, फेरि यस्तो खालको।